नमस्कार सबैजनालाई, सन्चैमा आरामै हुनुहुन्छ होला नि? म पनि सन्चै आरामै छु। Welcome back मेरो नयाँ ब्लगमा। आज म हजुरलाई माछा बनाएर देखाउन गइरहेको छु। यता प्याज लसुनहरू भुटिरहेको छु, टमाटरलाई पनि मजाले भुटिरहेको छु। टमाटर यतिको भुटिसकिएको छ। त्यसमा अलिकता टमाटर गलाउनलाई नमक हालेँ, नुन हालेर यसलाई मजाले भुट्ने, 10-15 मिनट जति भुट्नुपर्छ। आगो अलि ठुलो बनाएर भुटेको आज छिटो पकाउनलाई। यतिको टमाटर गलिसकेको छ, अझै 2-3 मिनट जति मजाले टमाटर गलाउनुपर्छ। हाम्रो टमाटर लगभग लगभग गल्न आँटिसकेको छ। फेरि चलाइदिने, यसलाई मजाले चलाइदिन पर्छ। माछाको ग्रेभी बनाएको, ग्रेभी आज। एकछिन फेरि यसलाई छोडिदिने अनि एकछिनपछि खुर्सानीको धुलो, जिरा, धनियाँको पेस्ट हालेर पनि यसलाई मजाले मिक्स गरिदिने। यसलाई मजाले मिक्स गर्नुपर्छ। यसरी मिक्स गर्दै पकाउँदै गर्नुपर्छ। फेरि चलाइदिने, यसरी चलाइराख्नुपर्छ, नत्र चप्किन्छ माछाको ग्रेभी। यतिको पाकिसक्यो हाम्रो मसला। टमाटर पनि गल्न गल्न आँटिसकेको छ। मसलाहरू पनि पाक्न पाक्न आँटिसकेको छ। अब यसमा तोरी पिसेर हाल्नुपर्छ साथीहरू। माछामा तोरी हालेन भने मजा आउँदैन। मसला पाक्नै आँटेछ। मसला पाकिसकेपछि माथिबाट तोरी पिसेको हालिदिने अनि त्यसलाई पनि मजाले पकाउने। अझै गलेको छैन, त्यही भएर यसलाई अझै कचक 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 बारेर गलाइदिनुपर्छ। चप्किन्छ भनेर मैले चलाएको चलाइछु। टमाटर नगलेर काँचो काँचो टमाटर परेछ, त्यही भएर गलेन कि छिटो, त्यही भएर यसलाई अलि बेरसम्म पकाउन पर्यो। यसरी पकाइदिन पर्यो। यता मैले अघि भनेको थिएँ नि अदरक लसुनको पेस्ट अनि तोरी, यसलाई पनि लगाएर मजाले खनाइदिने अनि मिक्स गरिदिने। अदुवा लसुन त्यसपछि तोरी हालेर पनि यसलाई मजाले पकाउने, चलाएर उल्टाइ बिल्टाइ गरी पकाउन पर्छ। जबसम्म यसले पानी तेल छोड्दैन तबसम्म यसलाई भुटिराख्नुपर्छ। यसलाई पनि मजाले तेल छोड्ने गरी पकाउन पर्छ। यता हाम्रो साथीले किचन साफ गर्दैछ क्या, हेर्नुहोस् तेल छोडिसक्यो मसलाले तेल छोड्यो। अब यसलाई यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ अलि बेरसम्म।
यता म माछा फ्राई गरेर राखिसकेको छु। चारवटा माछाको टाउको अनि पेटी अनि बिचको भाग सबै फ्राई गरेर राखिसकेको छु। अनि यता हाम्रो मसला पनि रेडी भइसक्यो। हल्का तेल छोडेछ, पुरै त तेल छोडेको छैन, हल्का हल्का तेल छोडेछ। अझै 2-3 मिनट जति पकाउनुस्। यसरी पकाउनु पर्छ। कालो देखियो है, मेरो छायाले गर्दा कालो देखिएको। यसरी पकाइदिन पर्छ। अनि हल्का फिस मसला पनि हालेर मजाले मिक्स गरिदिने। माछाको मसला छुट्टै हुन्छ साथीहरू, माछाको मसला। यसरी आज माछा बनाएर म साथीहरूलाई खुवाएको। हाम्रो माछ रेडी भइसक्यो मसला। अब पानी हाल्ने, हल्का पानी हालेर पनि यसलाई भुट्न पर्छ। अहिलेसम्म हालेको छैन तर हाल्न पर्छ भनेको। के गर्ने, यस्तै जिन्दगी छ। हल्का पानी हालेर यसले पनि मजाले मिक्स गरेर 2-3 मिनट जति भुट्ने। हाम्रो ग्रेभी लगभग लगभग अब भइसकेको छ। कसलाई कसलाई माछाको ग्रेभी मनपर्छ कमेन्ट गर्नुहोला। पानी कम्ती भएछ, अब यो पाकिसकेपछि फेरि पानी हाल्ने। अलि धेरै पानी हालेँ। यसलाई पनि मजाले उमाल्न पर्छ। बल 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 गरी उमाल्न पर्छ। हाम्रो पानी मसलाहरू उम्लिसक्यो। अब माछा हाल्ने। झोल कम्ती भयो रे, त्यही भएर अब अलि धेरै झोल बनाइदिनु पर्यो। त्यसपछि माछा हाल्ने। एउटा माछाको टाउको, दुईटा, तिनटा, चारवटा, पाँचवटा। अब माथिबाट खनाइदिने। यो पहिल्यै फ्राई गरेर राखिसकेको माछा हो। यसरी यसले पनि मिक्स गरिदिने। यत्तिको मिक्स गरिदिनु पर्छ। त्यसपछि हाम्रो माछा तयार हुन्छ। यसलाई पनि अलिकता उमालिदिन पर्छ 5 मिनट जति। 5 मिनट जति उमाल्यो भने मजाले चारैतिर रसहरू छिर्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। अब 2 दिनपछि म घर जाँदैछु। घर गएर राम्रो राम्रो भिडियो लिएर आउनेछु साथीहरू। मेरो 2 दिन मात्रै अब ड्युटी छ, त्यही भएर अलिअलि यसो भिडियो बनाएर पोस्ट गरिदिउँ भनेको। त्यही भएर आज माछा बनाएर हजुरलाई देखाउँदैछु। हाम्रो माछा रेडी भइसक्यो। माथिबाट धनियाँ हालिदिने अनि हाम्रो माछा तयार हुन्छ। कति मिठो तरिकाले देखिरहेछ, कम्ती मसला हालेर पकाएको। माथिबाट धनियाँ छर्किदिने। धनियाँ छर्केर पनि 1-2 मिनट जति यसलाई पनि मजाले पकाइदिनुपर्छ। यसरी गरेर पकायो भने साह्रै मिठो हुन्छ। झोल, माछाको झोल नेपालीमा, अब यता हामी माछाको करी भन्छौँ। ल साथीहरू, हाम्रो माछा रेडी भइसक्यो।
फाइनली माछाको रौ माछा तयार भयो। कसलाई कसलाई मन पर्छ माछाको झोल, कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोला, नमन परेन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अझै नयाँ नयाँ भिडियो लिएर आउनेछु। नयाँ नयाँ भिडियो अझै लिएर आउनेछु। Thank you for watching. Thank you for watching साथीहरू। आजलाई यति नै। Bye bye.